स्वागत छ क्वेसन तपाईँको एन्सर मेरो एपिसोडमा, जुन चाहिँ प्रत्येक हप्ताको शनिबार आउने गर्दछ। तपाईहरुले नै कमेन्ट मार्फत जानकारी दिनुभएको स्टकको चाहिँ टेक्निकल एनालाइसिस लिएर आउने क्रममा आज चाहिँ 7वटा कम्पनी रहेको छ र कुन चाहिँ प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, जुनै प्लेटफर्मबाट हेरिराख्नु भएको छ भने पनि कृपया थप जानकारीको लागि अथवा आगामी ट्रेडिङ दिनको लागि चाहिँ तपाईलाई थप सहज होस् भन्ने उद्देश्यले चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। र मेरो भिडियो राम्रो लाग्छ भने कृपया फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिन चाहिँ नबिर्सिनु होला भन्दै भिडियो स्टार्ट गर्नतर्फ लागेँ। र आज 7वटा कम्पनीमा पहिलो रहेको छ BHCL विकास हाइड्रो पावर, सेकेन्डमा छ HHL Himalayan hydro power, थर्डमा छ BNHC Buddhabhumi hydro power र चौथो नम्बरमा छ साइल श्रीनगर एग्रिटेक र पाँचौँ नम्बरमा छ HHEL Singati hydro power, छैटौँ नम्बरमा छ MBJC मध्य भोटेकोशी र सातौँ नम्बरमा छ BHDC Bindabasini hydro power. लागौँ अब चार्टतर्फ नै। सबै चाहिँ तपाईँको विकली टाइम फ्रेमको चार्टबाट हामी विकली पनि हेर्नेछौँ र डेली पनि हेरेर चाहिँ तपाईँको एनालाइसिस गर्नेछौँ। पहिलो कम्पनी BHCL, गएको हप्ता भोल्युम 2,12,323 किता, RSI चाहिँ 60 भन्दा माथि छ, 60 भन्दा माथि छ, 63.03। म्याक्डी चाहिँ तपाईँको बनिसकेको छैन र विकलीबाट हेर्दै गर्दा चाहिँ तपाईँको यो स्टक ठिकै देखिन्छ, जुन चाहिँ घट्न रोकिएको हो कि भन्ने सिग्नल मात्र दियो, जुन चाहिँ हामी अब भेरिफाई गर्नको लागि डे टाइम फ्रेममा आउनेछौँ। डे टाइम फ्रेममा हेरियो भने चाहिँ एउटा रिसेन्ट तपाईँको जुन अब करेक्सन अथवा भनौँ एउटा प्रफिट बुकिङ सकेपछि करेक्सन आउनु भनेको इच एन्ड एभ्री स्टकमा स्वाभाविक कुरा हो, जुन चाहिँ यसमा पनि देखियो। र करेक्सन आउँदै गर्दा यहाँ तपाईँको एउटा बटम जस्तो बनेको छ र अहिले फेरि माथि चाहिँ जान सकेन, किन भन्दा रिसेन्ट हाईलाई ब्रेक गर्न सकेन, यो हाईभन्दा माथि सस्टेन भएन, 602 भन्दा माथि, 602 भन्दा माथि सस्टेन नभएको आधारमा चाहिँ यो एकचोटि फेरि तल आउने देखियो 553। यदि 553मा रोकिएन भने चाहिँ तपाईँको अझै तल 532सम्म पनि आउने सम्भावना देखियो र माथि जान्छ भने पहिलो टार्गेट चाहिँ 602 नै हुने भयो यसको, सेकेन्ड चाहिँ तपाईँको 627 र थर्ड चाहिँ तपाईँको रहनेछ 652 BHCL। अर्को छ HHL, जुन चाहिँ रिसेन्टली लकिङ खुलिसकेको कम्पनी हो। यो पनि विकली टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ लगभग साइडवेज रेन्जमा छ, 5-6 महिनादेखि चाहिँ एउटै रेन्जमा ट्र्याप भएर बसे जस्तो देखिन्छ। इन्डिकेटर वाइज त्यस्तो राम्रो चाहिँ बनिसकेको छैन। अब डे टाइम फ्रेमबाट हेर्नुभयो भने यो स्टक चाहिँ तपाईँको घट्न चाहिँ बन्द भएको हो कि जस्तो सिग्नल दिएको छ, तर बढ्न चाहिँ स्टार्ट गरेको छैन। त्यो आधारमा भन्नुपर्दा चाहिँ तपाईँको HHL चाहिँ रिसेन्ट लो, जुन अल टाइम लो भनौँ 310 रुपियाँ ब्रेक नगरेसम्म चाहिँ माथि जाने सम्भावना नै देखियो, तर मोमेन्टम स्ट्रङ नआएसम्म भन्नाले यहाँबाट माथि जान्छ भने तपाईँको पहिलो टार्गेट चाहिँ 375 रहनेछ। त्यसलाई ब्रेक गरेर क्यान्डल तपाईँको सस्टेन भएको खण्डमा मात्रै तपाईँको फर्दर नेक्स्ट टार्गेट 425देखि 460लाई हुनेछ HHL, जुन चाहिँ अब लकिङ खुलिसकेपछि लोहोर लो लगाइरहेछ, फर्किने यस्तो सिग्नल चाहिँ बनिसकेको छैन, तर अब घट्न पनि मानिरहेको छैन, जुन चाहिँ तपाईँले बिस्तारै एकोमुलेसन गरेर राख्न पनि सक्नुभयो अथवा होइन मोमेन्टम नआएसम्म म स्टक किन्दिनँ भन्नुहुन्छ भने सबैभन्दा बेस्ट डिसिजन हुनसक्छ, छ भने चाहिँ वेट गर्नुहोला। थर्ड कम्पनी रहेको छ BNHC Buddhabhumi Nepal hydro power company limited. Volume तपाईँको ठिकै छ, इन्डिकेटर वाइज चाहिँ त्यस्तो राम्रो देखिँदैन यो पनि विकली टाइम फ्रेममा। र यो स्टकको चाहिँ तपाईँको रिसेन्टली 1:1 राइट सेयर पछि चाहिँ प्राइस एडजस्ट भएको हो यो, र प्राइस एडजस्ट हुने क्रममा तपाईँको कन्टिन्यू फ्लक्चुएसन भइरहेछ। 2 दिन सर्किट लेभलमा पुग्यो, त्यसपछि कन्टिन्यू करेक्सन फेजमा देखियो, जुन चाहिँ अब तल आउँदै गर्छ भने 310लाई तपाईँले स्टप लस राख्नु पर्यो। बाइङको लागि चाहिँ यो स्टक अहिलेलाई मेरो साइडबाट त राम्रो देख्दिनँ म। 380को चाहिँ अब टार्गेट लिन सक्नुहुन्छ यदि माथि गएको खण्डमा, होइन भने चाहिँ यो स्टक चाहिँ सायद तल नै आउने चान्सेस एकदम नै हाई देख्छु मेरो साइडबाट। अर्को रह्यो श्रीनगर एग्रिटेक, यो पनि रिसेन्टली नयाँ खुलेको आइपिओ, यसलाई पनि विकलीबाट हेर्नुभन्दा पनि डेलीबाट हेरौँ। डेलीबाट हेर्दै गर्दा इन्डिकेटर तपाईँको बन्दैछ, RSI चाहिँ तपाईँको कन्टिन्यू डाउनफलमा देखिन्छ, त्यस्तो अब रिब्याक हुने यस्तो सिग्नल चाहिँ देखिँदैन। अब नयाँ स्टक हो, सप्लाई कमाउने आधारमा भन्नुपर्दा चाहिँ यो साइल तपाईँको 1250 ब्रेक नगरेसम्म चाहिँ माथि नै जाने सम्भावना भयो। टार्गेट चाहिँ तपाईँले 1463 पहिलो, सेकेन्ड टार्गेट चाहिँ रिसेन्ट हाई 1598 र थर्ड टार्गेट चाहिँ अल टाइम हाई 1690लाई लिन सक्नुहुन्छ। 1250 ब्रेक नगरेसम्म चाहिँ फर्दर तल आउँदैन। 1250 ब्रेक गर्छ भने चाहिँ लगभग 1080को रेन्जसम्म आउने सम्भावना रह्यो।
अर्को छ एमबिजेसी मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड, जुन तपाईँको धेरै हप्ता एकुमुलेसन अथवा एउटै जोनमा ट्र्याप भएर चाहिँ रिब्याक हुने जस्तो सिग्नल दिएको थियो एक दुई हप्ता अगाडि, जुन चाहिँ अहिले डाउनफल आउँदै फेरि पनि रिब्याक हुने जस्तो देखिन्छ। 270लाई चाहिँ तपाईँले स्टप लसको रूपमा लिनु पर्यो। इन्डिकेटर वाइज यो पनि स्टक त्यस्तो राम्रो देखिँदैन र टार्गेट चाहिँ अस्तिकै हाई 333लाई लिन सक्नुहुन्छ र यो लङ टाइम एकुमुलेसन भएर सायद डिस्ट्रिब्युसन हुन लागेको हो कि यस्तो सिग्नल चाहिँ दिएको हो। कन्टिन्यू डाउन ट्रेन्डमा भएको स्टक हो यो। अब डाउन ट्रेन्डमा भए पनि तपाईँको मुभ त बिस्तारै आइ नै हाल्छ, त्यसैले 270 ब्रेक नगरेसम्म चाहिँ वेट गर्नुहोस्। अहिले बाई गर्नुहुन्छ भने पनि 19 रुपियाँको स्टप लस हुनेछ अथवा योभन्दा तलतिर प्राइसमा पाउनुहुन्छ भने बाइङतर्फ हेर्न सक्नुहुन्छ। टार्गेट 320देखि 330को राख्नुहोला एमबिजेसी। अर्को छ BSDC Bindabasini hydro power development limited. यो पनि कन्टिन्यू एउटा मुभ गइसकेपछि डाउन ट्रेन्डमा देखिएको स्टक हो। मोमेन्टम त्यस्तो स्ट्रङ चाहिँ देखिँदैन, कन्टिन्यू तलतिर आउँदै गर्दा यो पनि अब थोरै तल आउने हो कि यस्तो चाहिँ देखिन्छ। तर 5-6 महिनादेखि यसले पनि लो लाउन चाहिँ बन्द गर्यो, लगभग तपाईँको लो लाउन चाहिँ बन्द गर्यो, तर बढ्ने जस्तो सिग्नल चाहिँ दिइसकेको छैन। माथि जान्छ भने पहिलो टार्गेट चाहिँ यही 520 रुपियाँलाई लिनु होला। सेकेन्ड टार्गेट चाहिँ हुनेछ तपाईँको 570देखि 580 बिन्दवासिनी। र आज लास्टमा रहेको छ SHEL Singati hydro energy limited. Volume तपाईँको ठिकै छ, क्यान्डल विकलीमा चाहिँ राम्रो बनेको छ र कन्टिन्यू बिस्तारै मुभ आउँदै गर्दा यो पनि हायर हाईको फर्मेसनमा छ। डे टाइम फ्रेममा चार्ट बिग्रे पनि अथवा प्राइस ड्रप भयो भने विकली टाइम फ्रेममा चाहिँ बिग्रिसकेको छैन यो स्टक। र डे टाइम फ्रेममा तपाईँको प्राइस ड्रप हुँदै गर्दा र रिसेन्टली एउटा जुन तपाईँको यो रेन्ज बन्छ नि, साइडवेज रेन्ज भनौँ अथवा एकुमुलेसन फेज भन्छु म चाहिँ, अब यो रेन्ज चाहिँ तपाईँको यहाँ बन्यो, माथि डिस्ट्रिब्युसन भयो, कसैले बेच्नु भयो होला, कसैले बेच्नु भएन। अब यस्तै खालको तपाईँको यो प्रफिट बुकिङ सकेपछि फेरि अब यहाँ रेन्ज बन्ने क्रममा छ। भन्न खोजेको अर्थ के हो भन्दा तपाईँसँग भएको स्टक 288 भन्दा तल नगएसम्म तपाईँले वेट गर्न सक्नुहुन्छ। 302 ब्रेक गरेर माथि क्यान्डल सस्टेन भएपछि मात्रै तपाईँको फर्दर नेक्स्ट टार्गेटको लागि योग्य हुनेछ। स्टक माथि जानको लागि टार्गेट हुनेछ 320देखि, सरी, 322देखि 339 एसएचइएल। र अब 288 ब्रेक गऱ्यो भने स्टप लस गर्ने र रिसेन्ट तपाईँको तल 280 अथवा अझै तल 267को रेन्जमा आउँछ भने कतिको भोल्युम आउँछ, कस्तो खालको फर्मेसन बन्छ, कस्तो खालको चाहिँ तपाईँको क्यान्डल फर्मेसन हुन्छ, क्यान्डल तपाईँको हायर हाई बन्छ कि बन्दैन, हायर हाई नबनिकन लोवर लो बन्छ भने बाई गर्नु भएन। सिङ्गटी मात्र होइन, कुनै पनि स्टक तलतिर आउने क्रममा कन्टिन्यू लोवर लो लगाउँछ भने तपाईँले बाई गर्नु भएन। त्यो स्टकले तपाईँको एउटा निश्चित ठाउँमा आइसकेपछि लोवर लो लाउन बन्द गर्नु पऱ्यो, बिस्तारै हायर हाईको फर्मेसन बन्नु पऱ्यो, तब मात्रै फर्दर माथि जान सक्छ। त्यस्तो भएको खण्डमा मात्रै स्टक बाई गर्नु होला भन्दै आजको यो जुन स्टकको एनालाइसिस छ, चित्त बुझेको खण्डमा like, comment, share, subscribe, follow सबै गरिदिनु होला। र अर्को कुनै कम्पनी छ भने कमेन्ट मार्फत जानकारी दिनुहोस्। नेक्स्ट विक अर्को शनिबार आउनेछ भिडियो। हस्त, धन्यवाद।